मैले यहाँ राखेको छु Redmi Note 13 Pro Plus, जसको चार्जिङ फिचरलाई हाइलाइट गरेको छ। अर्थात् तपाईँले 0 टु 100% मात्रै 19 मिनटमा चार्ज हुन्छ भनेर भनेको छ। अहिले फिलहाल तपाईँले देख्दै हुनुहुन्छ, यहाँनिर 15% रहेको छ र नेट पनि अन रहेको छ। यसलाई हामी नेट अफ गऱ्यौँ र मैले चाहिँ यो मोबाइललाई अब चार्ज गरेर देखाउँछु। तपाईँहरू पनि लाइभ प्रुफ हेर्नुहोला। अब लागौँ म तपाईँलाई देखाउनतर्फ।
अब देख्न सक्नुहुन्छ साथीहरू, यो भिडियोलाई मैले चाहिँ 4x फास्टमा चाहिँ गरेको छु। त्यसै गरी तपाईँले 15% चार्ज छ यो फर्स्टमा चार्ज लगाउँदाखेरि तपाईँहरूले यहाँनिर पर्सेन्ट बढ्दै गरेको पनि देख्न सक्नुहुनेछ। र साथमा यो भिडियोलाई मैले चाहिँ किन फास्ट गरेको भन्दाखेरि तपाईँहरूको पनि टाइम वेस्ट नहोस् भनेर चाहिँ जे छ त्यस्तो जस्तो छ त्यो रियालिटी बुझोस् भनेर चाहिँ मैले तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। तपाईँले स्क्रिनमा यहाँ पर्सेन्टेजहरू पनि गइरहेको पनि तपाईँले देख्न पाउनुहुनेछ, किन भन्दाखेरि तपाईँहरूलाई एक्चुअलमा लाग्न सक्छ। अहिले फिलहाल 19% चार्ज भइसकेको छ। त्यस्तै गरी यहाँनिर मैले यो पर्सेन्टेज चाहिँ मैले हावामा दिएको छैन कि, किनभने मैले त्यहाँनिर हेरिकन जति पनि क्यालकुलेसन गरेर दिएको छु है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 21% भइसकेको छ र तपाईँहरूलाई टाइमिङ पनि देख्दै हुनुहुन्छ, जसमा चाहिँ 24% भइसकेको छ, त्यो पनि 4 मिनटमा है। त्यस्तै गरी अब कुनै बेला छिटो पर्सेन्टेज भर्ने, त्यस्तै गरी एकुल रूपमा चाहिँ नबस्ने भएको कारणले गर्दाखेरि यो चाहिँ पर्सेन्टेज तलमाथि हुन सक्छ है। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँनिर 34% चार्ज भइसकेको छ, त्यो पनि 5 मिनटभित्र है। तपाईँहरूले यस्तो तरिकाले देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले चाहिँ 38% चार्ज भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ भिडियो 4x रहेको राखेको छु अनि 40 चाहिँ पर्सेन्ट चाहिँ चार्ज भइसकेको छ। त्यस्तै गरी तपाईँले 41% चार्ज भएको चाहिँ पाउनुहुनेछ 8 मिनट, लगभग 8 मिनटभित्र। त्यस्तै गरी अरू पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अब चाहिँ मैले यहाँ भिडियोलाई थोरै फास्ट गर्दैछु, जुन चाहिँ 60x पर फ्रेममा चाहिँ भिडियोलाई फास्ट गरेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ 52% चार्ज भइसकेको छ। र अब टोटली 100% चार्ज हुनेसम्म यो भिडियोलाई मैले यहाँनिर चाहिँ 16x नै यसले चाहिँ मैले फास्टमा चाहिँ राखिदिन गइरहेको छु, किनभने तपाईँहरूलाई बुझ्दा पनि अलिक सजिलो हुन्छ। त्यस्तै गरी अहिले 60% चार्ज चाहिँ मोबाइलको भइसकेको छ। त्यस्तै गरी 70% चार्ज भइसकेको छ। अब लाग्छ छिटै नै चार्ज हुन्छ। 99% चार्ज भइसकेपछि 100% हुनलाई 1%मा धेरै टाइम लाग्छ साथीहरू।
गाइस, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले चाहिँ 100% भइसकेको छ। ओ my God, के 19 मिनटमै 100% मोबाइल चार्ज भयो त? अब म तपाईँलाई यसको राज र यसको कुरा सम्झाउँछु।
अहिले साथीहरू देख्न सक्छ साथीहरू, मेरो हातमा रहेको छ Redmi 13 Pro Plus र यहाँनिर चाहिँ मैले चाहिँ 0 टु 100% चार्ज पनि गरिसकेको छु र मैले तपाईँहरूलाई यहाँ टाइम ल्याप्समा देखाइ पनि सकेको छु र कति मिनट लाग्यो त 100% चार्ज हुनमा। अब साथीहरू म तपाईँहरूलाई के जानकारी गराउँ भने तपाईँ पनि सोच्दै हुनुहुन्छ होला 19 मिनटमा यो मोबाइल 0 टु 100% चार्ज हुन्छ भने साथीहरू तपाईँ गलत हुनुहुन्छ, किनभने यो फोन चार्ज हुनलाई लगभग लगभग 44 मिनट चाहिँ लागेको छ। त्यो पनि पहिला 15% चार्ज थियो। तपाईँले त्यो भिडियो पुरा हेर्नुहोस्, त्यसमा देखाएको छु मैले कि 15% चार्ज पहिले नै थियो। 15% चार्ज हुने समयमा चार्ज भयो यो मोबाइल 44 मिनटमा। अब कुरा आउँछ कि तपाईँको यो मोबाइल 0 टु 100% चार्ज हुनका लागि कम्तीको पनि तपाईँले कुर्नुपर्ने हुन्छ 55 मिनट। यो भिडियोमा यति नै थियो। अर्को भिडियोमा मैले चाहिँ Redmi 13 Pro Plus को चाहिँ क्यामेरा टेस्टिङ र गेमिङ टेस्टिङ पनि गर्नेछु। त्यो भिडियो पनि आउँदैछ, त्यसैले च्यानललाई सब्सक्राइब गर्न राख्नु नहोला। त्यस्तै गरी स्क्रिनमा दुईवटा भिडियो दिएको छु, त्यो भिडियोलाई पनि हेर्न नभुल्नुहोला।